सडक पूर्वाधार र समृद्धिको यात्रा तय गर्दैछौँ। सुरुङ मार्गबाट जसरी देश सुरुङ मार्गको युगमा प्रवेश गरेको छ, प्राइम टेलिभिजन एचडीले पनि आजदेखि सडक पूर्वाधार र समृद्धिलाई प्राथमिकतामा राखेर आफ्नो यात्रा तय गरिरहेको छ। हाम्रो यात्रा लुम्बिनीसम्मको हुनेछ। हामी लुम्बिनीसम्म पुग्दा विकास, निर्माण, समृद्धि र जनताका आवश्यकता, जनताका अपरिहार्यता, जनताका समस्या लगायतका विषयमा निरन्तर रूपमा तपाईहरूलाई यसै गरी प्रत्यक्ष रूपमा जोडि नै रहनेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ प्राइम टाइम्स टेलिभिजन एचडीका अध्यक्ष वरिष्ठ पत्रकार ऋषि धमला। हामी उहाँका समीक्षात्मक टिप्पणीहरू पनि लिनेछौँ। त्यसै गरी उहाँको 3 दशक लामो पत्रकारिताका अनुभव पनि हामी साटासाट गर्नेछौँ। त्यो गरिरहँदा अहिले हामी सुरुङ मार्गमा प्रवेश गरिरहँदा म अध्यक्षज्यूलाई सोध्न चाहेँ, यहाँलाई कस्तो लागिरहेको छ यो सुरुङ मार्गमा पहिलो पटक नेपालकै पहिलो सुरुङ मार्ग? घिमिरे सर हामीसँग हुनुहुन्छ प्राविधिक रूपमा।
अब जनकजी, हामीले विकासकै बारेमा बहस गर्नुपर्छ। हामीले यो देशमा धेरै व्यवस्थाहरू परिवर्तन भयो, जनताले व्यवस्था परिवर्तन भएको हेरे। 7 सालमा राणा शासनको अन्त्य भयो, प्रजातन्त्र आयो। 17 सालमा फेरि पनि प्रजातन्त्र समाप्त भयो, पञ्चायत व्यवस्था आयो। फेरि 46 सालमा पञ्चायत व्यवस्था अन्त्य भयो, प्रजातन्त्र आयो। फेरि 62-63 सालमा आन्दोलन भयो र लोकतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। हाम्रो देशमा मधेस आन्दोलन पनि भयो, जेनजीहरूले आन्दोलन गरे। जेनजीहरूको आन्दोलनपछि देशमा चाहिँ अब भ्रष्टाचार अन्त्य र सुशासन, विकास र समृद्धिको बारेमा अब नयाँ सरकारको प्राथमिकता त्यही हो र नयाँ सरकार बनेको छ। बालेन शाहको नेतृत्वको सरकारले पनि अब देशमा कसरी विकास गर्ने भनेर भनिराखेको छ। र हामीले यो सुरुङ मार्गको अवस्था देखाइरहँदाखेरि, सुरुङ मार्गहरूको बारेमा हामीले बहस गरिरहँदाखेरि हाम्रो देशमा हामी सुरुङ मार्गमा चाहिँ सवारी साधन चढेर प्रवेश गरिरहँदाखेरि, हामी सवारी साधन चढेर सुरुङ मार्गमा हिँडिरहेछौँ। अहिले हिँडिरहँदाखेरि घिमिरेजी जस्तो एउटा प्रशासक हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, उहाँका पनि अनुभवहरू छन्। यो सुरुङ मार्गका विशेषताको बारे हामीले बहस गरिरहँदाखेरि हामी एउटा अभियानमा छौँ, देश कसरी बनाउने भन्ने बारेमा छौँ। र म अब घिमिरेजीबाट यो सुरुङ मार्गको महत्त्व, यसको प्रभाव, यसको चाहिँ खास गरी प्रविधिको प्राविधिक पक्षतिर म जान चाहन्छु।
घिमिरे सर, ऋषि सरले भने जस्तै यो सुरुङ मार्ग अहिले हामी छिचोलिरहँदा के छ यहाँ एक्जिस्टिङका कुराहरू के छन्, फायर इन्कुटरका कुराहरू हामीले हेरिरहेछौँ, फायर डिटेक्टरका कुराहरू वा कम्युनिकेसनका लागि सञ्चारका कुराहरू, यो कसरी व्यवस्थापन हुँदैछ?
यो हामीले अब तपाईँले अहिले देख्न सक्नुहुन्छ है, हामीले यो सुरुङलाई चाहिँ एकदमै व्यवस्थित तरिकाले यहाँको लागि जेट फ्यान, हामीले यो हावाको लागि कन्ट्रोलको लागि जेट फ्यान र कम्युनिकेसनको लागि आपतकालीन अवस्थामा कसरी रेस्क्यु गर्ने त्यसको लागि पूर्ण तयारी, त्यो लागि भनेर टेलिफोनहरू ठाउँ ठाउँमा टेलिफोन, सीसीटिभी क्यामेराहरू राखेका छौँ। यदि आगो लागिहाल्ने कन्डिसन भएको खण्डमा फायर हाइड्रेन्ट भनेर हामीले तुरन्त आगो निभाउने प्रविधि पनि यसमा जडान गरेका छौँ। सबै हाम्रो यो सिस्टम अनुसार एकदम सिस्टमेटिक छ। अलार्मको भरमा सबै केही घटना घट्ने बित्तिकै एउटा अलार्म बजेको हिसाबमा सबै जनशक्ति यहाँ रेडी स्ट्यान्ड बाई बस्नुहुन्छ। कुछ सेकेन्डमै हामी चाहिँ रेस्क्यु गर्न चाहिँ एकदमै तयार भएर बसेका हुन्छौँ र हामीले गर्छौँ पनि।
भनेपछि यो एक्जिस्टिङ पोइन्टहरू हाम्रो सहायक भन्न आपतकालीन सुरुङ पनि छ, त्यसको इन्ट्री पोइन्ट अर्थात् त्यसको एक्जिस्टिङ पोइन्ट कताबाट हामीले कतिवटा भन्न ढोका राखेका छौँ त्यहाँ जानलाई?
हजुर हजुर हजुर, हाम्रो यस्तो छ। अब आपतकालीन मार्ग, आपतकालीन सुरुङ भनेर जुन हामीले इभ्याकुएसन टनेल भन्छौँ त्यो चाहिँ मुख्य सुरुङ र आपतकालीन सुरुङको मुख एउटै ठाउँ हो, खालि 30 मिटरको फरक छ दायाँ बायाँ, एउटै ठाउँ, निस्किने पनि एउटै ठाउँमा हो, फरक मात्र अलिकति डिस्टेन्स बिचको ग्याप मात्र फरक छ। र त्यसको आपतकालीन सुरुङ मार्ग र मेन सुरुङ मार्गको लागि जोड्नको लागि हामीले 7 ठाउँमा लगभग 350देखि 370 मिटरको एउटा ग्यापिङमा भनौँ न 7वटा त्यस्तो आपत बाटो प्रवेशद्वार राखेका छौँ, कनेक्सन राखेका छौँ।
जसले गर्दाखेरि चाहिँ यदि मेन टनेलमा केही भइहाल्यो भने त्यस्तो खण्डमा चाहिँ हामी उद्धार गर्नको लागि रेस्क्यु टनलबाट आएर भित्र छिरेर तुरुन्तै रेस्क्यु गर्न सक्छौँ। त्यसको लागि हामीले 7 ठाउँमा हामीले चाहिँ सहायक कनेक्सन भनेर राखेका छौँ। जस्तै तपाईँले अहिले यहाँ देख्न सक्नुहुन्छ, एउटा अगाडि आउँदैछ, म तपाईँलाई देखाउँछु।
भनेपछि त्यस्तो कुनै विपदका घटनाहरू हुने अवस्था छैन होइन त?
हजुर, अब अहिले सञ्चालन भएको छैन। हामी जस यति भन्न चाहन्छु, हामी पूर्ण तयारीका साथ बसेका छौँ। खुल्न साथ हाम्रो पूर्ण तयारी भएरै खुल्छ। त्यसले खुल्नलाई टाइम लागेको चाहिँ अब यो तयारी सञ्चालन गर्ने यत्रो इक्विपमेन्टहरू यो कसरी चलाउने, फायर हाइड्रेन्ट कसरी चलाउने, यो सीसीटिभी क्यामेरा, हावा फाल्ने मेसिनहरू, अटोमेटिक सेन्सरहरूवाला छन्, यिनीहरू कसरी चलाउने, यो सबै चलाउनु त दक्ष चाहियो नि। गर्ने सबै गर्ने नेपाली नै हुन्, विदेशीले आएर गर्ने होइन। विदेशी त बस्छन् मान्छे मेन मेन ठाउँ पोजिसनमा होलान्, तर यहाँ आएर चेक गर्ने, रेगुलर दौडधुप गर्ने त सबै नेपाली नै हुन्छन्।
भनेपछि त्यो खालका जनशक्ति तयार भइसक्यो अवस्था।
त्यो ए हामी एकछिन रोकौँ त,
आपतकालीन निकास भनेर आएको एकछिन रोकौँ।
रोकौँ है।
आपतकालीन निकास,
हो, आपतकालीन। अब हामी एकछिन त्यहाँ जाउँ।
यहीँबाट जाउँ न।
आपतकालीन निकासमा जाउँ।
यो तपाईँ देख्नुहुन्छ, हामीले यसलाई लेखेका छौँ एक्जिट 4 भनेर। तपाईँले जुन देख्नुभयो त्यो 4 भनेको चाहिँ हाम्रो सुरुङ मार्गको मुख धादिङबाट हो स्टार्ट। हाम्रो धादिङबाट 1 2 3 4 5 6 7, 7 ठाउँमा हामीले यस्तो वारपार गर्ने राखेको हुनाले यो चाहिँ चौथो नम्बरको, र यो ढोकामा हामीले यो चौथो नम्बर धादिङबाट, धादिङ साइडबाट आउँदाखेरिको चौथो नम्बरको यो।
धादिङ हो, धादिङ आपतकालीन निकास चाहिँ यो चौथो नम्बरको।
यस्तै हाम्रो 4 5 6 7 सबै त्यस्तो देख्छौँ। अब यहाँ देख्न सक्नुहुन्छ उता भित्रपट्टिको हाम्रो इभ्याकुएसन अर्को टनेल हो,
भनेपछि योबाट हामी आपतकालीन टनेलमा जान सक्छौँ।
मा जान सक्छौँ, जान सकिन्छ।
एकचोटि हामी आपतकालीन टनेलतिर जान चाहन्छौँ दर्शकहरू। हामी नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग, नेपालको पहिलो सुरुङ मार्गभित्रको चौथो एक्जिट पोइन्टमा छौँ। यो एक्जिट पोइन्ट जहाँ अघि घिमिरे सरले भन्नुभएको जस्तै हामी यहाँ देख्न सक्छौँ आपतकालीन सुरुङ मार्ग, जुन सुरुङ मार्गमा केही घटना घटिहाल्यो या आपतकालीन रूपमा यो हामी घिमिरे सर आपतकालीन बाहेक अरू अवस्थामा यो सञ्चालन गर्दैनौँ।
अरू गर्दैन। यो मोटरबाट हिँड्ने मोटरेबलको लागि बाटो होइन यो चाहिँ आपतकालीनको लागि मात्रको लागि बनाइएको हो यो।
तर यो यस्तो पानीहरू चुहिरहेको छ कि यो यस्तो
यो हाम्रो पानी त योले पखाले हो यो, तर माथि यो तपाईँले देखिरहनु भएको छ यो माथिको चाहिँ यो चाहिँ पानी चुइन्छ माथिबाट रसाएर पानी। यो हामीले कन्ट्रोल गरेको पानी चुइनेलाई र कन्ट्रोल गर्नुको लागि हामीले यस्तो यो टेक्नोलोजी लगाएर यो पानीलाई सबै हामीले साइड साइडबाट तर्काएर हाम्रो बनाएको ड्रेनमा हामीले खसाल्छौँ। ठाउँ ठाउँमा यस्तो ठाउँमा हामीले गर्ने बेलाको कामको सिलसिलामा पनि धेरै ठाउँमा हामीले भोग्यौँ। यसमा मेन च्यालेन्जिङ भनेको तपाईँको सुरुङ मार्गमा माथिको पानी रसाएर हामीले त्यो पानीलाई कसरी डाइभर्ट गर्ने। उता मेन टनेलमा चाहिँ हामीले पुरा टेक्नोलोजी, जापानिज टेक्नोलोजीहरू राम्रो, हाम्रो यो टनेलको यो अस्ट्रियन टेक्नोलोजी अनुसार हामीले मेथड लगाएर यो टनेललाई उताको लागि चाहिँ हामीले पानीलाई तर्काएर हामीले गऱ्यौँ। अब यहाँको लागि चाहिँ यहाँ वास्तवमा इभ्याकुएसन टनेल भनेको यो आपतकालीन गाडी नहिँड्ने भएको कारणले गर्दाखेरि तपाईँले देख्नुहुन्छ उताभन्दा यताको सर्फेस रफ छ यो एकदम। किन यसलाई हामीले आपतकालीनको लागि मात्र प्रयोग गर्ने हुनाले यसमा भविष्यमा त्यो सुरुङ मार्ग पछि ट्राफिक लोड बढ्दै गयो भएको खण्डमा चाहिँ त्यस्तै सुरुङ यहाँ पनि अर्को बनाउने भन्ने त्यो विकल्पका साथ त्यो एउटा राखेर हामीले यसलाई चाहिँ पछि एक्सटेन्ड गर्न चाहिँ
भनेपछि अहिले यहाँ नियमित रूपमा सवारी साधन सञ्चालन हुँदैन।
हुँदैन, यो बाटोबाट चाहिँ हुँदैन, सवारी सञ्चालन हुने त्यो बाटो मात्रै हो। त्यो हिसाबले यसलाई चाहिँ हामीले फिनिसिङ यतिकै मात्र गऱ्यौँ, पछि भविष्यमा फेरि बढ्ला कि भन्ने हिसाबले सोच राखेर हामीले त्यति गरेका हौँ।
दर्शकहरू, हामी सुरुङ मार्गभित्र छौँ। अहिले हामी आपतकालीन सुरुङ मार्ग, जुन सुरुङ मार्गमा कथम कथाचित भइपरि आउने कुनै आपतकालीन घटना या कुनै दुर्घटना भइहालेको खण्डमा यसरी बनाइएको ढोकालाई खोलेर रेस्क्यु टिम यो क्षेत्रमा आएर, यो आपतकालीन सुरुङको क्षेत्रमा आएर रेस्क्यु गर्न सक्ने किसिमले यो सुरुङको परिकल्पना गरिएको छ।
र यो सुरुङ मार्गको हामी कुरा गरिरहँदा अहिले पनि हामी तपाईँहरूलाई दृश्यमा देखाउन सक्छौँ। म अर्जुनजीलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कस्तो बनेको छ सुरुङ मार्ग हाम्रा आम दर्शकहरूलाई एकचोटि देखाइदिनुहोस्। हामी यो 7वटा मध्ये चौथो नम्बरको एक्जिट पोइन्टमा अहिले बसिरहँदा जुन धादिङ क्षेत्रबाट सिस्ने खोलाबाट हामी प्रवेश गर्दाखेरिको चौथो एक्जिट पोइन्ट हो यो। यस्ता 7वटा एक्जिट पोइन्ट यो टनेलभित्र तयार पारिएका छन्, जुन कुनै आपतकालीन घटना हुँदा या आपतकालीन दुर्घटना हुँदा यस क्षेत्रबाट गएर रेस्क्यु गर्न मिल्ने, रेस्क्यु गर्न सकिने गरी यो तयार पारिएको अवस्था छ। घिमिरे सर, हामी फेरि पनि निरन्तर रूपमा प्रत्यक्ष प्रसारणमा छौँ र हामी यहाँलाई हाम्रो जिज्ञासा, के नेपालीले विदेशीसँगको 3-4 वर्षको सहकार्यमा काम गरिरहँदा, यहाँ त कन्सल्टेन्टको रूपमा काम गरिरहनु भएको छ, अब नेपालले आफै यस्ता सुरुङ मार्ग बनाउन सक्छन् त भने?
सक्छन्, पक्कै पनि सक्छन्। अब जस्तै यहीँको कुराहरू यहाँ मैले एउटा भनिदिउँ, यो चाहिँ हाजमा कन्ट्र्याक्टर, मेन कन्ट्र्याक्टर हाजमा आन्डो कर्पोरेसन जापानिज, र सुरुङको काम गर्ने हाम्रो नेपाली, अहिले उहाँ पनि सांसद हुनुभयो हाम्रो श्रीराम नेउपाने, उहाँको कम्पनी हाम्रो यो मेगाटेक, उहाँले नै उहाँकै कम्पनीले खनेको सुरुङ हो यो। उहाँले उहाँ पुरै नेपाली दक्ष जनशक्ति है, उहाँकोमा इन्जिनियरहरू सबै नेपाली। खालि हामीलाई सपोर्ट भनेको जापानिज सपोर्टबाट माथि हेड अब मेन लेभलबाट अब कति नयाँ कुराहरू भए, ती कुराहरू नयाँ चिजहरू जडान गर्नुपर्ने भए, ती कुराहरूको लागि चाहिँ जापानिज सहयोग उहाँहरूले ट्रेनिङ दिनुहुन्छ नेपालीलाई, त्यसपछि सबै गर्ने नेपालीले हो। यो सुरुङ खनेको वास्तवमा नेपाली नै हो, कुनै विदेशी मजदुर आएर खने होइन, सबै नेपालीले गरेका हुन्। नेपाली दक्ष भइसके, उनीहरूलाई अलिकति सिकाइदियो भने एकचोटि उनीहरूले यो 6 वर्षको बिचमा
भनेपछि काम गरेमा के भिन्नता रहेछ नेपाल र विदेशी बिच? तपाईँ त उहाँहरूसँग कन्सल्टेन्ट,
होइन, क्वालिटीको कुरा आउँछ सर, क्वालिटीको कुरा आउँछ र फिनिसिङको कुरा। विदेशीकोमा डेडिकेसन हुन्छ काममा, एउटा क्वालिटी फिनिसिङ गरिसकेपछि मैले यतिसम्म गरेपछि दिनुपर्छ मैले यो फिनिसिङ भन्ने कुरा आउँछ है। त्यो कुराले गर्दाखेरि यहाँ तपाईँले देख्नुहुन्छ यो जापानिजको कामको प्रोजेक्ट हाम्रो सडक विभागको सरहरू पनि आउनुहुन्छ, हेर्नुहुन्छ, ओहो हाम्रो देशमा पनि त यस्तो बनाउन सकिन्छ नि, यस्तो हामीले पनि दिन सक्यो भने यस्तो हुनसक्छ, यहाँ मात्रै किन यस्तो भयो अनि कुराहरू एउटै कुरा हो सर, फिनिसिङको कुरा दत्तचित्त भएर लाग्नु पर्यो।
त्यसो भए नेपाली निर्माण व्यवसायीहरू ठुल्ठुला सुरुङ मार्ग निर्माण गर्न पनि सक्छन्।
सक्नुहुन्छ, सक्नुहुन्छ, मलाई विश्वास छ।
त्यो किसिमको उहाँहरूसँग अनुभव पनि छ, क्षमता पनि छ, विज्ञता पनि छ।
हजुर
किन भन्दाखेरि सडकको कुरा गरिरहँदाखेरि हामीले हाम्रो देशको सडक अन्तर्राष्ट्रिय मापदण्डका आधारहरूमा कति बनाएको छ भन्ने एउटा बहसको विषय पनि छ। अन्तर्राष्ट्रिय मापदण्डको आधार छ कि छैन सडक निर्माणमा? किनभने हाम्रो देश अत्यन्त राम्रो देश, सुन्दर देश, घिमिरेजी, विकासको चाहिँ सम्भावना भएको देश। मान्छेहरू भन्छ नेपालमा विकासको सम्भावना छ भनेर अन्तर्राष्ट्रिय समुदायले पनि भनेको छ नि। किन भन्दाखेरि यहाँ धेरै कारणले विकासको सम्भावना छ। किन भन्दा हावापानी एकदम राम्रो छ नेपालमा, विश्वका पर्यटकहरू नेपाल आउन चाहन्छ। यहाँ ठुल्ठुला राजमार्गहरू, अन्तर्राष्ट्रिय स्तरका एयरपोर्टहरू, सुरुङ मार्ग, रेल मार्ग बन्यो भने त विश्वका पर्यटकहरूको लागि त नेपाल त हब बन्छ नि।
हजुर हजुर, पक्कै पनि, पक्कै पनि,
त्यो किसिमको एउटा सम्भावना बोकेर हामी एउटा बहसमा छौँ।
हजुर हजुर
हामीले देखाइराखेका छौँ यो सुरुङ मार्ग होइन। यो सुरुङ मार्ग जसरी अब सुचारू हुँदैछ, सुचारू भइसकेपछि धेरैको सपना पुरा हुन्छ।
हजुर,
नेपालीहरूको सपना छ नि त। नेपाल पनि अब सुरुङ मार्गमा प्रवेश भयो, नेपालमा पनि सुरुङ मार्ग प्रयोग गर्न पाइयो होइन। नेपालमा पनि सुरुङ मार्गमा सरर तपाईँको चाहिँ सवारी साधनहरू गुडेको जनताहरू हेर्न आतुर छन् होइन।
बाई, हो त, हो, हजुर, पक्कै पनि, हजुर।
अहिले हामी चाहिँ हिँडिरहेछौँ होइन।
बेलामै टाइममै कहीँ पुगियो भने त्यसैले टाइम क्यालकुलेसनमै फरक पऱ्यो भने त्यसले धेरै कुरालाई फाइदा पुऱ्याउँछ नि सर, मेरो बुझाइ। जस्तै बेलैमै पुग्नु पायो कहीँ भने बेलैमा अरू काम भयो, टाइम छोटियो, के अरे हाम्रो तेलको खर्चको यो यस्तो तेलको महामारी, तेलको भयो, हरेक कुराले हेर्दाखेरि यो सुरुङ मार्गले चाहिँ धेरै कुराको हामीलाई चाहिँ फाइदा, हाम्रो जस्तो देशको लागि चाहिँ धेरै फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अपत भयो। हामी अहिले अब सुरुङ मार्गको
अब हामी अन्तिम अब हामी धादिङ साइडको मुखतिर आउन लाग्यौँ।
अन्तिम छौँ, हामी धादिङ साइडको मुखतिर आइराखेका छौँ।
हजुर हजुर, आइरहेछौँ।
ढिम्रेजी, मलाई तपाईँले छ नि आज लाखौँ लाख जनताको लागि नयाँ सूचना के दिन सक्नुहुन्छ?
हजुर, मैले अब
करोडौँ जनताले तपाईँलाई हेरिरहँदाखेरि के दिन सक्नुहुन्छ?
हजुर हजुर, अब मलाई एउटा चाहिँ के गर्व छ भने ऋषि सर, अब मैले यो प्रोजेक्टमा काम गर्न पाएँ, मेरो ठुलो भाग्य हो है। मेरो फर्स्ट टनल प्रोजेक्ट हो यो। त्यसले गर्दाखेरि मैले हजुर टनल प्रोजेक्ट, मेरो यो प्रोजेक्ट फर्स्ट टनल प्रोजेक्ट हो।
तपाईँको फर्स्ट टनेल प्रोजेक्ट
रोडको प्रोजेक्ट त मेरो धेरै भए, 25 वर्ष भयो एक्सपिरियन्स, टनल प्रोजेक्ट फर्स्ट हो मेरो यो है। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने यो प्रोजेक्टमा सिकेर मैले आफूले सेयर गरेको चिजहरू, यहाँ मैले सिकेको कुराहरू, मैले यस्तो प्रोजेक्टहरू मैले पाएँ भने म पक्कै पनि आफूले आफूसँग भएको दक्षता प्रस्तुत गर्न सक्छु र देश निर्माणको काममा म ठुलो सहयोग गर्न सक्छु भन्ने जस्तो मलाई लाग्छ। र हामी अब नयाँ सुरुङ मार्गमा गइसकेपछि सुरुङको आशा नेपालको सम्भावना धेरै छ। त्यसले गर्दाखेरि हामीले त्यसको लागि दक्ष जनशक्ति उत्पादन गर्नतिर हामी लाग्नुपर्छ र त्यसको लागि सरकारले पनि ध्यान दियोस्। टनल इन्जिनियरिङ होइन, त्यस कलेजहरू पनि भयो र टनलको लागि ट्रेनिङ दिने।
होइन, टनेल इन्जिनियरिङमा अब तपाईँको विज्ञता छ होइन, तपाईँको अनुभव पनि छ, तपाईँले काम गरेरै देखाउनु भयो। किनभने नेपालमा सुरुङ मार्ग बन्ला र भनेर धेरैले प्रश्नहरू उठान गरेका थिए, तर बन्यो सुरुङ मार्ग होइन। तपाईँको त्यसमा जुन किसिमको क्षमता, निपुणता र एउटा पोजिटिभ दृष्टिकोण राखेर जाने हो भने मान्छेले चाहिँ नि जे पनि गर्न सक्छ है नेपालमा विकासको लागि।
हजुर हजुर,
नेपालीहरू त्यो सक्षमता प्रदर्शन गर्न तयार छन्, सक्षम छन् नेपाली।
गाइड गर्ने मान्छे हुनुपर्छ सर, पहिला गाइड देखाउनु पऱ्यो, किनभने सुरुमै सबै कुरा जाने हुँदैन, उसलाई त त्यो कुराबारे नलेज त सुरुमा अलिकति दिनु पऱ्यो। तर हामीले अलिकति नलेज पाइसकेपछि चाहिँ हामी चाहिँ गर्न पूर्ण सक्षम छौँ जस्तो मलाई लाग्छ।
जस्तो अहिलेको प्रधानमन्त्री बालेन शाह पनि इन्जिनियर,
उहाँ पनि इन्जिनियर, स्ट्रक्चर इन्जिनियर हो उहाँ पनि।
अब उहाँको पनि के चाहना छ, सोच छ, चिन्तन छ भने नेपालमा तीव्र गतिमा विकास होस्, नयाँ मोडमा चाहिँ नेपाल